हेलो साथीहरू, ड्राइभिङ लाइसेन्सको यो बहुवैकल्पिक प्रश्न मिलाइ बापत यस्तै मोडलको क्वेसन सोध्नेछ। तपाईँले यति मिलाउन सक्नुभयो भने नाम कन्फर्म निस्किन्छ। सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सन हेरौँ, यातायात व्यवस्था विभाग, ख यातायात व्यवस्था कार्यालय, ग जिल्ला प्रशासन कार्यालय, घ भौतिक पूर्वाधार मन्त्रालय। टाइम स्टार्ट छ, टाइम 5 सेकेन्डको टाइम छ साथीहरू। हो, यसको राइट आन्सर छ यातायात व्यवस्था कार्यालय। यसरी अर्को प्रश्न छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन चारटा छ। ए गाडीको भाडा उठाउने, बी कन्डिसन चेक गरेर गाडी चलाउने, हैन, ग सधैँ सार्वजनिक सवारी प्रयोग गर्ने, या घ माथिका सबै। टाइम स्टार्ट छ, 5 सेकेन्ड समय छ, मिलाउनु त कुन हो? हो, यसको राइट आन्सर छ कन्डिसन चेक गरेर गाडी चलाउने। अर्को प्रश्न छ, सडकको किनारा कस्तो रङको पार्किङ गरिएको हुन्छ, मार्किङ गरिएको हुन्छ है सडक किनारा? ए रातो, ए भनेको क रातो, ख कालो, ग पहेँलो, घ हरियो। कुन आन्सर राइट आन्सर छ मिलाउँ साथीहरू? हो, यसको राइट आन्सर छ ग पहेँलो। त्यसो अर्को प्रश्न छ, 81 मोटरसाइकल रोक्दा के गर्नु पर्दछ? अप्सन हेरौँ, क गियर डाउन गर्ने, ख दुवै ब्रेक एकैसाथ दबाउने, या ग फुट ब्रेक लगाउने, या घ क्लच लिने। के गर्ने? 81 मोटरसाइकल रोक्दा के गर्नु पर्दछ? यसको राइट आन्सर छ दुवै ब्रेक एकैसाथ लगाउने। मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्दछ? ए क्लच भनेको क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ माथिका सबै। मोटरसाइकलको दायाँ खुट्टाले के नियन्त्रण गर्दछ? यसको राइट आन्सर छ ब्रेक। ब्रेक नियन्त्रण गर्दछ दायाँले, होइन? अब अर्को प्रश्न छ, मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्दछ भनेको क्लच, यो त राइट भइहाल्यो होइन। बायाँ खुट्टा, दायाँ खुट्टा होइन, पहिले बायाँ थियो अब दायाँ, होइन? सो राइट आन्सर के छ साथी मिलाउनु भयो। सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? ए ट्राफिक प्रहरी, होइन, ए क, ख यातायात व्यवस्था विभाग, ग सडक विभाग, घ जिल्ला प्रशासन कार्यालय। सडकमा गुड्ने कुनै पनि सवारी गतिको निर्धारण गर्ने अधिकारी कसलाई छ भनेर ख यातायात व्यवस्था विभाग। सर अर्को प्रश्न छ, सवारी चालक अनुमति पत्र कति अवधिको लागि निलम्बन हुन सक्छ? कति दिनलाई निलम्बन गरिदिन्छ? क 6 महिना, ख 9 महिना, ग 1 वर्षको लागि, या घ 2 वर्षको लागि। कति वर्षका लागि तपाईँको लाइसेन्स चाहिँ यो निलम्बित गर्छ? हो, 6 महिनाको लागि है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? कूटनैतिक सवारी चालक सवारी धनीको क रातो, ए सेतो, ख हरियो, ग रातो, घ निलो। कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ हो, यसको रङ निलो हुन्छ है साथीहरू, निलो निलो। 10 नम्बर प्रश्न छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न देखेको मध्ये कुन योग्यता आवश्यक पर्दछ? क रतन्तो नभएको, ख न्यूनतम उमेर पुगेको, ग छारे रोग नलागेको, घ माथिका सबै। यो सबै चाहिन्छ होला सायद, हो होइन साथीहरू? हो, माथिका सबै योग्यता हुनुपर्छ अनि मात्रै तपाईँले अनुमति प्राप्तका लागि निवेदन दिन सक्नुहुन्छ। त्यसै अर्को प्रश्न रहेछ, रिभर्स लाइट कति बेला बल्छ? क क्लच लिँदा, ख गियर चेन्ज गर्दा, ग ब्रेक लिँदा, या घ गाडी ब्याक गर्दा। रिभर्स लाइट अनि पछाडिको लाइट कति बेला बल्छ? हो, गाडी ब्याक गर्दा। अर्को प्रश्न छ 12 नम्बरको, तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? क बस, ख मिनी बस, ग ट्रली, या घ ट्रली बस। कसले धुवाँ फाल्दैन? ओ, यसको right answer trolley bus. Trolley बसले धुवाँ फाल्दैन। 13 नम्बर प्रश्न, चलिरहेको इन्जिन 81 बन्द हुने कारण कुन हो? क पेट्रोल ओभरफ्लो हुनु, ख फायरिङ नहुनु, ग इन्जिनको कुनै पूर्जा टुट्नु, या घ माथिका सबै। हो, यसको राइट आन्सर छ माथिका सबै। यसरी 14 नम्बरको प्रश्न छ, मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मेकानिकल, हाइड्रोलिक, मिश्रित, या कुनै पनि होइन? मिलाउँ साथीहरू? हो, मिलाउनु भयो? हो, मेकानिकल। मोटरसाइकलको ब्रेक कस्तो सिस्टम हुन्छ? मेकानिकल।
15 नम्बर प्रश्न छ, ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? क सवारी चालकको, ख पैदल यात्रीको, ग ठुलो सवारीको या घ माथिका सबै। सवारी चिन्ह भनेको ट्राफिक चिन्ह पालना गर्नु सबैको अधिकार, सबैको कर्तव्य होइन र माथिको सबै, सवारी चालकको, पैदल यात्रीको पनि, ठुलो सवारीको पनि। त्यसै अर्को प्रश्न छ 16 नम्बरको, राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्तो हुन्छ? राजमार्गहरूमा, ठुला राजमार्गहरूमा क रातो, ख निलो, ग हरियो या घ पहेँलो। कस्तो रङको हुन्छ दिशा देखाउने सङ्केत? हो, हरियो रङको हुन्छ। त्यसरी अर्को प्रश्न छ, लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? अर्को नाम पनि भनिन्छ लेन लाइन र जेब्रा क्रसिङ। सडकको parking marking, traffic marking, hotspot, माथिका सबै। जेब्रा क्रसिङ, लेन लाइन हो, सडक मार्किङ भन्छ यसलाई, सडक मार्किङ। त्यसरी अर्को 18 प्रश्न छ, प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? कुनै चिज प्रतिबन्ध गरेका छ त्यस्तो चिन्हको आकार कस्तो हुन्छ? चिन्हको आकार त्रिभुज आकारको, गोलाकारको, वर्गाकार या आयतकार? क ख ग घ कुन राइट हो? मिलाउँ साथीहरू, कुन राइट हो? हो, गोलाकार हुन्छ है। प्रतिबन्धात्मक भनेको निषेधित जुन छ त्यो चाहिँ गोलाकार हुन्छ। त्यसै गरी 19 नम्बरको प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो चिन्ह हो। अप्सन हेरौँ, ए पार्किङ निषेध, क पार्किङ निषेध, ख पार्किङ स्थल, ग उछिन्ने ठाउँ या घ गति सीमा समाप्त। गोलो हुन्छ, यसो तीन धर्का तानेको हुन्छ। यसको राइट आन्सर गति सीमा समाप्त। यसरी अर्को प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो गोलो रातो हुन्छ अनि स्टप लेखेको हुन्छ। ए रोक हेर र जाऊ, ख भनेको पार्किङ स्थल, ग रोक या घ सिधा मात्र जाऊ। यसको सही उत्तर छ क रोक हेर र जाऊ, रोक हेर र जाऊ। 21 नम्बरको प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? क रोक हेर र जाने देऊ, ख रोक र हेर, ग रोक र जान देऊ, घ जाऊ। हो, ग रोक र जान देऊ, रोकेर जान देऊ। सर अर्को प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन हेरौँ, क ढुङ्गा खस्ने ठाउँ, ख खतरा, ग बाटोमा काम हुँदै या घ सुरक्षित ठाउँ। कुन सङ्केत गर्छ यसले? खतरा हो, यसले खतरा सङ्केत गर्छ। त्यसरी अर्को प्रश्न छ, सहरी इलाकामा प्रति घण्टा कति किलोमिटर भन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन? प्रति घण्टा कति स्पिड चलाउनु हुँदैन? क 20 किलोमिटर, ख 30 किलोमिटर, ग 40 किलोमिटर या घ कुनै निश्चित छैन। कुन हो राइट आन्सर? 40 किलोमिटर हो। 40 किलोमिटर भन्दा माथि चलाउनु मिल्दैन, 40 किलोमिटर चलाउनु मिल्दैन। त्यसरी अर्को प्रश्न छ, पानी परेको बखत के कुराको विशेष ध्यान दिनुपर्छ? क चक्का चिप्लिने, ख ब्रेक लाग्ने खतरा, ब्रेक नलाग्ने खतरा है, ग पैदल यात्रुलाई हिलो च्यापिने या घ माथिका सबै। हो, यसको राइट आन्सर छ माथिका सबै। ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? ए वर्गको ट्र्याक्टर, मोटरसाइकल, स्कुटर, मोपेड, कार या अटो रिक्सा। ए वालाले एबिसी हुन्छ नि त, हो, मोटरसाइकल, स्कुटर, मोपेड चलाउन पाइन्छ, तीनटा चलाउन पाइन्छ ए वालाले। त्यसै गरी अर्को प्रश्न छ, गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्छ? ए हात हलाएर भनेको क हात हलाएर, ख साइड लाइट बालेर, ग हेडलाइट बालेर या घ हर्न बजाएर। के गरी खतराको सङ्केत दिनु पाइन्छ सकिन्छ है साथीहरू? हो, यसको राइट आन्सर छ हेडलाइट बालेर। त्यसरी अर्को प्रश्न छ 27 नम्बरको, दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नुपर्छ? क कुहिरो परेको समयमा परेको हुन्छ है साथीहरू, या हावा चलेको समयमा, ग मादक पदार्थ सेवन गरेको समयमा, या घ थकाइ लागेको समयमा। कुन हो राइट आन्सर? ए मादक पदार्थ सेवन गरेको समयमा। दिनमा पनि हेडलाइट बालेर कुन अवस्था सवारी हाँक्नु पर्छ? अर्को प्रश्न छ, सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? मादक पदार्थ सेवन गरेको, निन्द्रा लागेको, मनमा तनाव लिएको या माथिका सबै? यसको राइट आन्सर छ घ। कति शून्य रेखाले के सङ्केत गर्छ? गति शून्य रेखाले के सङ्केत गर्छ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। गति शून्य रेखाले के सङ्केत गर्दछ? हो, गाडी रोक्ने। गति शून्य रेखाले के सङ्केत गर्दछ? गाडी रोक्ने। जेब्रा क्रसिङमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? क सर अघि बढ्ने, ख सवारी रोक्ने, या ग सवारी गाडी बढाउन तयारी अवस्थामा रहने, या घ माथिका सबै। यसको राइट आन्सर छ ख सवारी रोक्ने। ल साथीहरू, आज यो 30वटा प्रश्न म लिएर आएको छु। यो भिडियोलाई लाइक र सेयर र सब्सक्राइब गरिदिएर सहयोग गर्नुहोला। अर्को भिडियो फेरि म ल्याउनेछु। हस्।